बालेन शाहले जित्छ कि जित्दैन भनेरै आएको हो वास्तवमा। उसको चाहिँ मत परिणाम कस्तो छ, मैले मत बालेन शाहलाई पनि दिएको मत, अरूलाई चाहिँ बाँडिदिएको छु, अरूलाई बाँडिदिएको छु, उसलाई मेनमा चाहिँ उसैलाई हाल्ने भएर उसले जित्छ कि अहिले उसमा अगाडि भएको हुनाले यहाँको माहौल के रहेछ कस्तो रहेछ भनेर अझ प्रत्यक्ष हेर्न आएको।
के अरे मेयरमा के अरे उसलाई भयो बालेन शाहलाई नै,
बालेन शाहलाई हान्नु हो।
अरू चाहिँ क्रसिङ।
म चाहिँ बालेनको भोट के कस्तो छ होइन, बालेनले चाहिँ कति मत लिएर आइरहेको छ भनेर बुझ्नको लागि मात्र।
खासमा भन्नुपर्दा म बालेन शाहको समर्थनमा छु। उहाँको भिजन, उहाँको त्यो क्षमता, उहाँको त्यो बोल्ने शैली सब एउटा एउटा कुरामा दम छ कि त्यो कुराले गर्दाखेरि म उहाँको समर्थन।
हामीलाई पनि एउटा उत्साह लागिरहेको बेलामा यसो हामी पनि एउटा समर्थन जनाउनको लागि आइरहेको छ। अब देशैभरिबाट अब यो एउटा स्वतन्त्र, एउटा पार्टीगत नभएर चाहिँ एउटा स्वतन्त्र भएर चाहिँ बाँचेको राम्रो, उठेको राम्रो, उठेर जितेको राम्रो।
म आउनुको उद्देश्य चाहिँ मत परिणाम कस्तो हुन्छ वा स्वतन्त्र वा अन्य गठबन्धनहरूले बाजी मार्छ कि भनेर, तर समर्थन चाहिँ स्वतन्त्रतालाई नै हो।
यो अब बाहिर बाहिरकोबाट गनिरहेको छ क्यारे, अब भित्र गएपछि के हुन्छ, तर बालेन शाहले जित्ने भन्ने हामीलाई आश छ। के होला अब 32 वर्षसम्म यिनीहरूले राज गरे, अब के के भएर अब उसले गर्दा केही गर्ला कि बरु पार्टीभन्दा बेग्लै मान्छेले कतै कमिसन खुवाउनु परेन, उसको आफ्नो एकलौटी कुरा हुन्छ। यहाँ अब फोहोरमा कमिसन, उसमा कमिसन, फोहोरमा डनहरू छन् रे, डनहरूले सबैलाई खुवाएको छ अरे, यस्तो गरेर गर्नै दिएको छैन अरे त्यो नगरपालिकालाई। अनि त्यो त्यस्तो त्यस्तो छ। अनि आफ्नो एकलौटी निर्णय गर्दाखेरि जनताले साथ दिन्छ नि, पार्टीले एउटा पार्टीले गर्छ, अर्को पार्टीले मान्दैन, कमिसन मिल्दैन। अनि घुसियाहरू भएको ठाउँमा त उसले केही गर्छ कि भन्ने आश हो। उनले चाहिँ नि अब यस्तो सबै कुरा राम्रो गर्छु भनेको छन्, अब केही हामीले पनि केही चेन्ज गरौँ न भनेर नि हामीले नि होइन।
हजुर। हजुर, हजुर।
अब त्यो पार्टीले त 32 वर्ष हामीलाई त एकदम पशु जस्तो बनाए बाँधेर राखेको, हामी एकलौटी दिने हो, एकलौटी सूर्यमा दिने मान्छे हो म पनि। अहिले चाहिँ बाँडिदिएको छ बालेन शाहलाई नै एक नम्बरमा उसले यिनीहरूलाई हामी परिशीलन नै सूर्यबाट गरेको, हामीले पञ्चायतकालदेखि नै हामीलाई चाहिँ एकदम प्रयोग गरे हो नि त, हामीले नै हो खास गरी। हामी त प्रेस मजदुर हो, प्रेस हामीले त सारा गोप्य कुराहरू हामीले छापेर एडभर्टाइज गर्थ्यौँ नि त, ठाउँ ठाउँमा लाने उ गर्ने, हामी खतरा मोलेर नि त्यस बेला।
हजुर।
शुभकामना छ हाम्रो सबैले, उनले तपाईँले भने जस्तो गरिदिनुहोस्, हामी साथ छौँ भन्छौँ, के भन्नु के गर्नु, उहाँलाई पनि दिँदैनन् होला, कतिले फेल गर्नु खोज्छन् होला, भए पनि कति पार्टीहरूले चाहिँ फेल गर्न खोज्छन् होला, उनीहरूलाई चाहिँ उसको उद्देश्य पुरा गर्न दिँदैनन् होला। अब सकेसम्म उनले चाहिँ नि हामी साथ छौँ, तपाईँले चाहिँ जित्यो भनेदेखि तपाईँले आफूले भनेको कुराहरू गर्नुहोस् भन्न चाहन्छु।
काठमाडौँलाई बनाउनुलाई त सबभन्दा ठुलो कुरो त ढलको समस्या हो होइन। अब अरू ठुला कुरा गर्दा अरू बेला त्यसपछि चाहिँ वर्ष त आएपछि घरमा चाहिँ जानलाई चाहिँ अब यहाँ डुङ्गा चाहिने अवस्था छ। त्यो कारणले गर्दाखेरि नेताहरूले त गर्छु भन्छन् तर भोट दिएपछि गर्दैन। त्यही कारणले नै भोट आफ्नो खुसीले अथवा स्वतन्त्रले नै हालियो म।
होइन, उहाँको समर्थन गर्नुपर्छ भन्ने मेरो भित्रैदेखि उहाँको त्यो के अरे के भन्छ काम गर्ने शैली, त्यो भिजनहरू उहाँको त्यो देखेर मलाई चाहिँ यहाँ जाउँ कि जस्तो आफ्नै भित्रैबाट मलाई आकर्षित भयो।
हिजो के छ अब खोइ त फोहोरको व्यवस्थापन खै त्यत्रो कति भयो फोहोर, त्यत्रो फोहोर लगेको कति साल भयो, अहिलेसम्म के सुरक्षित भएन, जहिले नै असुरक्षित छ। अनि कमसेकम काठमाडौँ एउटा सफा त हुनुपर्छ नि, हेर अस्तव्यस्त जहिले नै अस्तव्यस्त छ। अनि त्यो भएको हुनाले नयाँले केही जोस एउटा इच्छा शक्ति जागेर नयाँ मान्छेमा आएको एउटा स्फूर्ति देख्दाखेरि मलाई पनि खुसी लाग्यो।
खुसी लाग्यो।
होइन उहाँले एउटा म गर्छु भन्ने एउटा आँट प्रस्तुत गर्नुभयो नि त, अरूले त्यसो ल्याउनु भयो। जसले एउटा आँट प्रस्तुत गर्छ, जसको इच्छा शक्ति छ उसैलाई पो गर्ने हो नि। इच्छा शक्ति भएको मान्छेलाई समर्थन गर्नु पऱ्यो सर। उहाँले एउटा आफ्नो कार्यक्रम यो यो छ, म यसो यसो गर्नु सक्छु, यो यो हो, यसरी लानुपर्छ भन्ने एउटा कार्यक्रमसहित इच्छा शक्ति देखाउनु भयो, त्यही नै राम्रो कुरा हो।
होइन, उहाँसँग नयाँ भिजन छ नि त, त्यही भएर हो। नयाँ भिजन, नयाँ उस लिएर आउनु भएको छ, सोच लिएर आउनु भएको छ होइन। काठमाडौँवासीहरूले नि भोट हाल्नु भएको छ भन्ने आश छ होइन। हामीले त हाल्न पाएनौँ होइन, लाइक यहाँको महानगरपालिकाकोले चाहिँ हाल्नुभयो भनेर।
अब यो अहिले बालेन शाहले अहिले लिड गर्दै गर्दाखेरि चाहिँ एउटा नेताहरूप्रतिको एउटा वितृष्णा हो र एउटा नेताहरूप्रतिको एउटा भरोसा कम हुँदै जाँदाखेरि परिणाम आइरहेको छ अहिले जहाँसम्म। होला जित होला नहोला त्यो भोलिको ठाउँमा छ, तर यतिको लिड गर्नु भनेको चाहिँ नेताहरूले बेलैमा केही सोच्दा हुन्छ।
युवाहरू आउनुपर्छ, युवाहरूले केही नयाँ जोस जाँगरका साथ केही गर्नुपर्छ भन्ने प्राथमिकतालाई चाहिँ मध्यनजर गर्दै युवाहरूको लागि आएको।
हस्।